नरुनु।
त्यस्तो कुरा
नरुनु भने बुढी माउ।
युट्युब च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्स्क्राइब गर्न नभुल्नु होला है।
हेलो गाइज, स्वागत छ तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ अलिकति इमोसनल भिडियो छ। सबैजनाले हेरिदिनु होला, कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला। अनि नयाँ नयाँ को आउनुहुन्छ, नयाँ आउने जतिले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै हो, अब के गर्नु, हामी गरिबहरूको कथा व्यथा यस्तै छ। भिडियो अलिक इमोसनल छ, सबैजनाले हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। ल अब भिडियो हेर्नु है त। म के काठमाडौँ गएको थियो अनि म मेडिकल गरेर आएको।
अनि के भयो त? राम्रो भयो?
फेरि रिपोर्ट आउनु भएको छ।
कहिले आउँछ अरे?
आज आउँछ भन्थ्यो, फोनै उठाएन। अनि जाने हो र यस्तो अवस्था।
के थाहा त मलाई, आफ्नो विचार, मैले के भन्नु?
यो यस्तो अवस्था छ।
अहिले के, अहिले त तसै त मिल्दैन होला नि त अनि जानु।
हुन्छ, 15-20 दिनमा पनि लाग्दैन होला।
मलाई के सोधेको त नि, मैले के भन्ने? अब म जाऊ भन्नु पनि सकिनँ, नजाऊ भन्नु पनि सकिनँ।
अब अवस्था त्यस्तै छ नि त, त्यो भएर।
आफ्नो विचार, आफ्नो विचार गर्नु। के भन्नु सक्दैन।
यसले अब गए नि हुन्छ भन्न थाल्यो, के भन्नु त?
अनि जाने त होला नि त, अनि राम्रो छ भने, राम्रो हुने छ भने जानु।
अनि घरमा म भए जस्तो नहोला भनेर पो त।
अनि के गर्नु त?
चिसै रहेछ यार।
मलाई के पनि नसोध्नु है।
अब के भन्नु त नि, अवस्था त्यस्तै छ, जानै पर्ने। अब जाने, अब जसो तसो तपाईँहरूले हेर्ने, के भन्नु त। अब डेलिभर त हुन्छ कि हुँदैन म हुँदाखेरि। आज कति हप्ता छ?
2-3 हप्ता।
3 हप्ता जति छ। त्यति बेलासम्म त हुन्छ होला काम पनि।
अब भोलि रिपोर्ट के आउँछ अनि थाहा हुन्छ।
आज हो रिपोर्ट आउने।
मेरो भने।
ए अब जाने, झोला बोकेर जाने। के गर्नु गाइज, हाम्रो अवस्था त्यस्तै हो है। उठा। उठ्नु, यहाँ बस्नु, बस्नु नि यहाँ। के भयो? नरुनु, त्यहाँ त तल राख्ने राख्नु न। भन्नु, नरुनु भनेको। अब बस्नु यहाँ। नरुनु।
त्यस्तो कुरा
नरुनु, नरुनु भने बुढी माउ। अब 2-3 हप्तामा हुन्छ मेरो काम। अब उता गएपछि सबै ठिक हुन्छ, अलिअलि भयो नि।
40-50 हजार भयो नि कमाइहाल्छ नि महिनामा। त्यति भएपछि घर सर धान्ने यताउति गर्न त सकिहाल्छ नि। हुन त त्यति भएपछि त अब म जान्छु, अब ख्याल गर्ने तपाईँहरूको जिम्मा हो। अब 1-1.5 महिना कति बस्छ होला कञ्चन पनि, ऊ पनि बस्छ, उसले पनि अलिअलि हेरचाह त गरिहाल्छ नि। त्यही भएर उफ यसलाई साथी हुन्छ त्यो पनि। जानु पऱ्यो नि त, जाँदा भइहाल्छ नि त, तपाईँहरू छँदैछ नि त।
छ। अनि जाँदा गइसकेपछि त जे परे पनि हामीले हेरिहाल्छौँ त नि।
अहिले पहिल्यै जानुपर्ने थियो खासमा, पहिल्यै खै भएन। अब अहिले साथीले जाउँ जाउँ भन्न थाल्यो, त्यही भएर साथीहरू पनि साथमै हुन्छ। उनीहरूले कति सहयोग गरिरहेछ मलाई, पहिलादेखि नै सहयोग गरेर आउँदै। उनीहरू जस्तो सहयोग त कसैले पनि गर्दैन होला। अस्ति आएको थियो नि त्यहाँ कवि भन्ने कविराज हो, अनि पहिला उयो मलाई उता जाने भन्ने साथीको बिहेमा जाने भनेर मोटरसाइकलमा लिन आएको थियो नि त एकचोटि।
कहाँको त्यो?
ऊ पनि ऊ हेटौँडाको, उसले पनि सहयोग गर्छ। सुरज मलाई चाहिँ मामा मामा भन्छ कि, दुईजना छ अहिलेसम्म सहयोग गरिरहेछ, पहिलादेखि सहयोग गरेर आउँदैछ कि। हजुर, अब पनि सहयोग गर्छ। उता गएर सँगै बस्ने हो, सँगै काम गर्ने हो, राम्रै हुन्छ।
खानामा सबभन्दा तेरो खानामा ढङ्ग छैन, चिल्लो र ऊ बढी खान्छ, याद गर्नु। आफ्नो स्वास्थ्य त आफैले ख्याल राख्नु। मान्छेको ठाउँमा गइसकेपछि कसले भन्छ र, कसले सिकाउँछ र? खानु ठुलो होइन, आफ्नो ज्यान ठुलो हो। ज्यान राम्रो भइरह्यो भने त त्यो खाना त जति भए पनि खानु पाइहाल्छ, खानु मिलिहाल्छ।
कुरा त्यही हो। हाँस्नु त एकचोटि।
हाँसिरहन्छ।
दाँत देखाएर हाँस्नु न, कस्तो दामी देख्छ।
मान्छेको
ऐश्वर्या राय जस्तै देख्छ। खोइ न हातले नछोप्नु न।
मान्छेको यहाँ दाँत दुखेर किराले खाएर दुखिरहेछ।
खोइ। यहीँ गर्नु त, हाँस्नु न।
होइन।
अब म अहिले बेलुका जाने हो कि बिहानै जानुपर्छ फेरि काठमाडौँ।
काठमाडौँ कि?
भोलि फिङ्गर छ मेरो, फिङ्गर गर्नुपर्छ अरे, अहिले त नयाँ सिस्टम छ अरे। यसको एनिभर्सरी हिजो एनिभर्सरी भएर म आएको हो कि, त्यही भएर, नत्र त म आउने पनि थिएन। कामसाम सकाएर मात्रै आउने भनेको। अस्ति जन्मदिनमा नै भए सँगै भएन, अनि हिजो वैशाख 15 गते चाहिँ किन एक्लै छोड्नु भनेर आएर। के भयो, मासु धेरै खाएर हो क्या?
हो, मैले यहाँ दाँत सबै किराले भ्याइसक्यो, खाइसक्यो।
तपाईँको भत्ता तपाईँको भत्ता चाहिँ कति छ आउनु?
उखालेर फाल्नु भने पनि नसक्ने। मेरो भत्ता त अझै थुप्रै कुर्नुपर्छ।
कति वर्ष भयो अरे?
54, आज 64।
64। 64 मात्रै
अनि 64 त नि त।
64।
64 भर्खर लागिरहेको।
68मा, 68मा दिन्छ होइन?
के भन्छ अब, के छ?
4 वर्ष रहेछ।
भत्ता आएपछि त कति मजा हुन्छ है।
मजा हुन्छ बाबु, त्यो बेलासम्म न बाँच्छ न बाँच्दैन भनिरहने कुरा त के अरे केलाई भनिरहने।
त्यस्तो कुरा नि गर्ने
मेरो लौ भन्दा यो तिमीहरूलाई केलाई भनिरहने भनेर पो मेरो त 65 सालसम्म मात्रै छ के अरे हुने। जतिपल्ट ज्योतिषलाई हेरायो भने 65 सालसम्म छ तिम्रो कष्ट भन्छ खालि। अनि रोग लागेको मान्छे त्योभन्दा बढी बाँच्ला त, राम्रो होला त त्यो भन्छ।
ज्योतिषी।
65 वर्षभन्दा अझ 65 वर्षसम्म मलाई कष्ट के अरे छ कष्ट।
ज्योतिषीलाई घाममा सुकाउनुपर्छ।
जति ज्योतिषी हेरायो भने 65 वर्षसम्म तिम्रो कष्ट छ भन्छ।
ज्योतिषीलाई घाममा सुकाउनुपर्छ के?
त्यो पनि सोध्नु मैले नजानेको कि
100 वर्ष, 100 वर्षसम्म, 100 वर्षसम्म 100 वर्षसम्म बाँच्नुपर्छ।
त्यहाँदेखि उता चाहिँ के हुन्छ भनेर भन्नुपर्ने थियो, सोध्नु पर्ने थियो, सोध्नै बिर्सेँ।
ज्योतिषीलाई घाममा सुकाउने के भन्नु त?
जाँगरीले फलाक्दाखेरि कोही भन्नु फेरि
भन न, ज्योतिषीलाई घाममा सुकाउने भन्नु न।
के थाहा त घाममा सुकाउने के अरे आयु माग्दैछ थप आयु
ल ल, अब त्यही हो, विदेश यस्तो अवस्थामा विदेश जान त मन थिएन, अब जानुपर्ने भएको छ। घरमा अरूभन्दा नि डेलिभरी नर्मल भयो भने त राम्रै हुन्थ्यो, नर्मल भएन भने त अलिक गाह्रो हुन्छ।
हुन्छ के हो।
त्यही भएर विचार गर्नु के कसो।
अँ त्यही भएर पो त